रेडियो नाटक श्री स्वस्थानी महिमा।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै।
नाटक निर्माण गगन गृह, बजार व्यवस्थापन स्टुडियो मण्डला, नाटक सम्पादन रुक्मणी महर्जन, संवाद लेखन तथा सहनिर्देशन गमला लुइटेल, नाटक संयोजन तथा निर्देशन देव न्यौपाने। अघिल्लो अध्यायका प्रमुख अंशहरू।
त्यसो भए हामी तपस्या गर्न जान तयार छौँ।
हे विद्युत प्रभ, मैले तिमीहरूबाट यही सुन्न चाहेको थिएँ। हामी तिनैजना पुस माघको जाडोमा हिमालयमा गई तपस्या गरौँ अनि वैशाख जेठको घाममा पञ्चाग्नि तापी तपस्या गरौँ।
हे दानवराज मय, विलम्ब नगरी तपस्या गर्न जाउँ।
दानववीर हो, युद्धको तयारी गर। अब स्वर्गमा आक्रमण गर्नुपर्छ।
जो आज्ञा महाराज।
आक्रमण!
आक्रमण!
हे देवराज, हामीले सकेसम्मको प्रयत्न गर्यौं, तर ब्रह्माजीबाट वरदान पाएको मय र उसका दैत्य सेनाहरूले हामीलाई हराउने नै भए।
उसो भए हामी स्वर्ग छोडेर अन्यत्र जानुपर्छ। वायुदेव, देवगणलाई खबर गर्नुहोस्।
जो आज्ञा देवराज।
हे देवगण, रथको दुई पाङ्रामा चन्द्र र सूर्य राखी दायाँ पाङ्रामा बाहु सूर्यभूषण र बायाँ पाङ्रामा 27 नक्षत्र र षोडश कला भूषण भएको, चार वेद रथको घोडा, सरस्वती घण्ट र ताराहरू घोडाको गहना भएको, रथको दायाँ बायाँ छ ऋतु राखी आकाशको गजुर, मन्दाचलको पाङ्रा अडाउने दण्ड, विन्ध्याचलको छत्र, अस्ताचल र उदयाचल पर्वत पाङ्राको चुकुल, अयन र संवत्सर रथको वेग, चार समुद्र रथका चार कुण्डलिका भएको सुवर्णमय रथ तयार पार्छु।
विश्वकर्माले महादेवका लागि देवताहरूको अवयव भएको सुवर्णमय रथ तयार पारे। गंगादि समस्त तीर्थ स्त्री रूप धारण गरी राम्रा राम्रा वस्त्र आभूषण पहिरी हातमा चमर लिई रथमा उभिए। ब्रह्माजी सारथी बने। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाए। त्यस रथमा सम्पूर्ण देवतारूपी अवयवहरू थिए। पृथ्वी र आकाश कम्पित पार्दै श्री महादेव त्यस रथमा चढे। रथका अघि अघि शिवका गणहरू शंकुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गणहरू शूल, पट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै र महादेवमाथि अनेक थरीका पुष्पवृष्टि गर्दै युद्धको लागि तयार भए। त्यसबेला रुद्र तेज सहन नसकी सम्पूर्ण देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको त्यस्तो स्थिति देखि आफ्नो तेज खिची कम पारे अनि देवताहरू रुद्र तेज सहन गर्नमा केही समर्थ भए। त्यसपछि नारद मुनिले दैत्यहरू कहाँ गई युद्धको बारेमा सूचना दिए।
नारायण नारायण।
प्रणाम देवर्षि नारद, के कति कामले पाल्नुभयो?
हे दानवराज, देवताहरूको भक्तिदेखि प्रसन्न भई देवाधिदेव महादेव तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको सत्यानाश हुनेछ।
हे सुरभि दैत्यगण हो, मित्र तारकाक्ष, विद्युत प्रभ, हे योद्धा हो, श्री महादेव हाम्रो संहार गर्न आइरहनु भएको छ। अब हामीले के गर्नु उचित होला?
हे राजन, यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? देवता, यक्ष, गन्धर्व, किन्नर सबै मिली आए पनि यो त्रिपुर अभेद्य छ। फेरि साम, दाम, दण्ड, भेद आदि नीति प्रयोग गरी जित्न भनी आइलाग्ने शत्रुलाई पराक्रमद्वारा परास्त गर्नुपर्छ। हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैनन्। त्यही पनि तिनीहरू मूर्खाइले हामीसँग भिड्न आए भने अवश्य मारिनेछन्। त्यसैले हे दैत्यराज, लडौँ। सबै देवताहरूलाई जिती तिनै लोकको इन्द्रपद भोग गर्नुहोस्। फेरि हाम्रा पुर्खा हिरण्याक्ष र हिरण्यकशिपु जस्तै 14 भुवनको सम्पत्ति भोग गर्नुहोस्।
हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत भयो, किनभने हामीसँग युद्ध गर्न आउने अरू कोही नभई सारा जगतका मालिक श्री महादेव हुन्। आज हामीलाई मार्न उनी स्वयं आउँदैछन्। अब केही उपाय छैन। यहाँ साम दाम दण्डभेदको नीति पनि बेकार छ। त्यसैले हामी सबै उनै महादेवको शरण परौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसको शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन्। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, जो जगतका कारक र मुक्तिदाता हुन्, ती महादेवसँग युद्ध गर्नु ठिक छैन। हे वीर हो, यतिखेर हामीलाई हाम्रो तपस्याको वरदानले पनि बचाउन सक्दैन। त्यसैले श्री महादेवसँग युद्ध गर्ने विचार त्यागिदेऊ।
हे दानवराज, अब तिमीहरूको तपस्याको फल सकियो, ऐश्वर्यको भोग पनि समाप्त भयो। सङ्ग्रामबाट पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम हो। यदि श्री महादेवको हातबाट मर्न पायौ भने उनका प्रथम गणका अधिपति पनि हुन सक्छौ। सङ्ग्राम नगरी शरण पर्न गयौ भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्नु हुने छैन। दानवको राजा भएर पनि तिमी यस्तो कायर कुरा गर्छौ? हे दानवराज, श्री महादेव कायरसँग प्रसन्न हुनुहुन्न, शूरवीरसँग मात्र प्रसन्न हुनुहुन्छ। नारायण नारायण। हे दानव हो, यो सङ्ग्राम हुनै पर्छ। तिमीहरूले युद्धमा श्री महादेवसँग लड्नै पर्छ। यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गर्न पाउनेछौ। नारायण नारायण।
दैत्यराज, हामी देवताहरूसँग युद्ध नगरेर भागी कायर बन्न चाहँदैनौँ। हामी सुरवीर दानव हौँ। युद्ध मैदानबाट भाग्न कायरलाई मात्र सुहाउँछ, सुरवीर दानवहरूलाई सुहाउँदैन। हो महाराज, हामीले देवताहरूसँग डराएर भाग्नु हुँदैन।
हे तारकाक्ष, हे विद्युत प्रभ, हे समस्त दैत्यगण हो, तिमीहरू युद्ध गर्ने भन्छौ भने म युद्धको निम्ति तयार छु। सम्पूर्ण दानव वंशको संहार हुने निश्चित भए पनि म तिमीहरूको लागि देवताहरूसँग युद्ध गर्नेछु।
दानवराज मयको जय, त्रिपुरासुरको जय, स्वर्गाधिपति दानवराज मयको जय, दानवराज तारकाक्षको जय, दानवराज विद्युत प्रभको जय।
हे दैत्यगण हो, जाओ युद्धको तयारी गर।
हे दानवराज, तिमीले सही निर्णय गर्यौ। शूरवीर दानवले गर्नुपर्ने यही हो। अब म जान्छु। नारायण नारायण।
प्रणाम नारद मुनि।
दानवराज मयको जय, त्रिपुरासुरको जय, स्वर्गाधिपति दानवराज मयको जय, दानवराज तारकाक्षको जय, दानवराज विद्युत प्रभको।
दैत्यगणलाई युद्ध गर्न तयार पारेर नारद मुनि श्री महादेव कहाँ गए र मयको दरबारमा भएका सम्पूर्ण कुराहरू निवेदन गरे। दानवहरू अनेक प्रकारका शस्त्र अस्त्रले सजिएर लडाईँ गर्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाक्ष, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयको सामु आई अनेक प्रकारले सिंहनाद गरी गर्जन थाले। कहिले महादेवको रथ आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरेर बसिरहे। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेको ध्वजा पताका आदिले सज्जित एवं सुशोभित शिवरथ देखियो। नन्दीश्व आदि गणहरूले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानवगण पनि युद्धका लागि निस्के।
हे दानववीर हो, तिमीहरूले वीरतापूर्वक युद्ध गर्नु। केही आपत्ति आइपरे तिमीहरूको रक्षाको निम्ति म सधैँ तयार छु।
जो आज्ञा दानवराज।
हे पराक्रमी दैत्यवीर हो, देवगणलाई परास्त गरी आओ।
जो आज्ञा दानवराज।
आक्रमण! आक्रमण!
यसरी श्री महादेवको आज्ञा पाई युद्धमा शिवगणले गजराजले कदालीवन ध्वस्त पारे झैँ र उन्मत्त सिंहले मृगहरूलाई थर्काए झैँ दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। नन्दी महाबली दानवसित जुधे।
भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभलाई भेदन गरे, तर राता राता नेत्र गरी शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तत्पश्चात भृङ्गी र ऋटि सङ्ग्रामबाट भागे। गणनायक गणेशलाई पनि 1000 बाण प्रहार गरी विद्युत प्रभले घायल तुल्यायो र फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। विद्युत प्रभको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुँड लामो पारेर उसको घाँटीमा बेरी बेसरी निमोठी दिए र शिर उखेलेर फ्याँकिदिए। यो देखेर भृङ्गी र ऋटिले अनेक स्तुति गरे।
आक्रमण! आक्रमण! सावधान!
सावधान दैत्य नेमिनामा!
सावधान! सावधान बलनामा!
घनघोर सङ्ग्राम भयो। दानव पक्षका बलनामा, नेमिनामा, तारकाक्ष, विद्युत प्रभ जस्ता प्रधान दानवलाई गणेश र शङ्कुकर्णले मारे। प्रधान दानवहरू मारिएपछि दानवहरूले तारकाक्षको मृत शरीर बोकेर मयको भवनमा गए र सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे।
हे दानवराज मय, युद्धमा दैत्यहरूको विनाश हुँदैछ।
हे महाराज, हाम्रा अति शूरवीर दैत्यहरू बलनामा, नेमिनामा, विद्युत प्रभ र तारकाक्ष मारिए। केही गर्नुहोस् महाराज। दैत्य सेना यसरी मारिँदै जाने हो भने हाम्रो विनाश हुन धेरै समय लाग्ने छैन।
हे दैत्यराज, दैत्यहरूलाई संहारबाट बचाउनुहोस्।
हे दानवीर हो, मेरो घरमा अमृत कुण्ड छ। त्यसमा चोबेपछि मरेका सबै जीवित हुन्छन्। त्यसैले तिमीहरूले मरेका जति सबै दानवहरूलाई त्यसैमा चोबेर फेरि जियाओ।
जो आज्ञा महाराज, दैत्यराज मयको जय होस्। प्रणाम दैत्यराज मय, तपाईँको कृपाले म पुनः जीवित भएँ।
मित्र तारकाक्ष, तिमी फेरि युद्धमा जाऊ।
जो आज्ञा महाराज।
दानवराज मयको घरमा भएको अमृत कुण्डको कारणले गर्दा मरिसकेका सबै दानवहरूले पुनः जीवन पाए। तारकाक्ष पनि पहिलेभन्दा दोब्बर साहस र शक्तिका साथ सङ्ग्राममा आयो। यो देखेर ब्रह्माजी आश्चर्यचकित भए र श्री महादेवसँग विनयपूर्वक बिन्ती गर्न लागे।
हे देवाधिदेव, त्यो तारकाक्ष दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। यो कसरी भयो प्रभु?
हे ब्रह्मा, मयको घरमा अमृतको कुण्ड छ। त्यही अमृत कुण्डमा चोपेर त्यो तारकाक्षलाई दैत्यहरूले जियाएका हुन्।
हे त्रैलोक्येश्वर, त्यसो भए मयले मरेका सबै दानवहरूलाई बचाउनेछ। मयको घरमा अमृतको कुण्ड रहुन्जेलसम्म दानवहरूको नाश हुने कुरा सम्भव छैन। हे नीलकण्ठ, बाण प्रहार गरी त्यो अमृत सोसी लिनुहोस्।
हे ब्रह्मा, म बाण प्रहार गरी अमृत सोसी लिन्छु।
धन्य जगदीश्वर, हजुरले बाण प्रहार गरी शत्रु नाश गर्ने बेला भएको छ। हे ईश्वर, मैले त्रिपुर निर्माण गरेको आज दिव्य 10,000 वर्ष बित्यो। अब त्रिपुर आधा निमेषको लागि मेल हुने बेला भइसक्यो। त्यो बाण प्रहार गरी त्रिपुर ध्वस्त गर्नुहोस्।
हुन्छ परब्रह्मा, म तपाईँले भनेझैँ यो अग्निसोमयुक्त उग्र बाण प्रहार गरिहाल्छु।
त्रिपुर भस्म गर्न निर्माण गरिएको अग्निसोमयुक्त उग्र चन्द्रबाण धनुमा चढाई धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्नासाथ आधा निमेषको लागि त्रिपुर जोडिएको समयमा महादेवले आफ्नो योग बलले सारा जगत निश्चल पारी त्यो बाण प्रहार गरे। बाण छुट्नासाथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर हाहाकार मचियो। धिक धिक कष्ट कष्ट भन्ने शब्दहरू सुनिन लाग्यो। बिस्तारै बिस्तारै त्रिपुर भस्म हुन लाग्यो। त्रिपुरवासीहरू यताउता दौडन र कराउन लागे। कति स्त्रीहरू डरले आकुल व्याकुल भई आफआफ्ना पतिलाई अङ्कमाल गर्न लागे। कोही डराएर भाग्न थाले, कति दानवहरू सागरमा खसे, कति आगोमा डढेर मरे। यसरी दानवहरूको संहार हुँदै गयो। दानवराज मय भने आफ्नो घरमा शिवको आराधना गरिरहेको थियो। महादेव आफ्नो भक्त मयको संहार गर्न चाहँदैनथे।
हे नन्दी, दानवराज मय मेरो प्रिय भक्त हो, त्यसलाई अग्निले नडराउन्।
जो आज्ञा देवाधिदेव, म वायु तुल्य गई अहिले नै त्यसलाई सचेत पारी आउँछु।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
हे दानवराज मय, श्री महादेवको कृपाले तिमीलाई अग्निले जलाउने छैनन्।
धन्य नन्दी, तपाईँको जय होस्।
नन्दीले मयलाई खबर दिइरहेको समयमा संयोगले अग्नि पनि त्यहीँ आइपुगे। नन्दीले अग्निलाई महादेवको आज्ञाबारे जानकारी दिएपछि अग्निले मयलाई त्रिपुर छोडी अन्यत्र जाने सल्लाह दिए। अग्निको सल्लाह मानी शिवभक्त मय सुवर्णमय शिवलिङ्ग बोकी पाताल प्रस्थान गर्यो। मय पाताल प्रस्थान गरेपछि त्रिपुर भस्म भयो। त्रिपुर भस्म भई सम्पूर्ण दैत्यको नाश भएपछि देवताहरूले महादेवको स्तुतिगान गरे।
हे नीलकण्ठ, हे पिनाकधारी, हजुरको कृपाले त्रिपुर भस्म भयो। हाम्रो आपत्ति सबै हजुरले हर्नुभयो। हजुरलाई कोटी कोटी प्रणाम।
हे शशिशेखर, हे कैलाशपति, आज हजुरले जुन रौद्र कर्म गर्नुभयो त्यो अरू कसैले कहिले गर्नै सक्दैन। हजुर जस्तो यो विश्व ब्रह्माण्डमा अरू कोही पनि छैन। सारा जगतका स्वामी हजुरलाई कोटी कोटी प्रणाम।
हे देवाधिदेव महादेव, हे जगदीश्वर, हजुरलाई कोटी कोटी प्रणाम।
हे देवगण, आफ्नो प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै गरी स्नेहपूर्वक पालन गर्नुपर्छ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकाले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्नो आश्रममा प्रस्थान गर।
हे कृपानिधान, हे भक्तवत्सल, हे महादेव, अब हामी हजुरको आज्ञाले आफ्ना आश्रममा जान्छौँ।
गण हो, हिँड, अब हामी पनि कैलाश जाउँ।
देवाधिदेव श्री महादेवको जय, जगदीश्वर श्री महादेवको जय, कैलाशपति श्री महादेवको जय, त्रिभुवनपति श्री महादेवको जय।
देवताहरूका शत्रु र तिनको त्रिपुर भस्म गरी देवगणलाई सन्तुष्ट पारी विदा गरेपछि आफ्ना गणहरू नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी, योगिनी आदि प्रथम गणले शोभायमान भई श्री महादेव कैलाश पर्वत प्रस्थान गरे।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्ण।
पात्रहरू।